नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि चर्चा गराउन चाहन्छु त्यस्तो एउटा शक्तिशाली राशि, जुन राशिको लागि दशौं स्थानमा एउटा ग्रह मात्रै होइन, यहाँको लागि चार चारवटा अर्थात् पाँच पाँचवटा ग्रहहरूले गोचर गर्दैछन्। कर्मस्थानमा यी पाँच पाँचवटा ग्रहले गोचर गर्दै गर्दाखेरि केवल तपाईँको लागि कर्मको क्षेत्र, वैदेशिक सम्बन्धीको विषय, धन सम्पत्ति, लक्ष्मीको विशेष कृपाहरू, सन्तान सुख, दाम्पत्य जीवन, प्रेम प्रसङ्ग, होइन, आय आम्दानीका बाटाहरू, सबै प्रकारको विषयवस्तुमा तपाईँको लागि चमत्कारी परिवर्तनहरू तपाईँले पाउँदै गर्नुहुनेछ। त्यस्तो खालको एउटा शक्तिशाली, त्यस्तो खालको एउटा पावरफुल राशि हो कालपुरुषको दोस्रो राशि वृष राशि। वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि फागुन महिनामा के कस्तो योगहरू बनिरहेको परिस्थिति हो, तपाईँलाई फागुन महिनामा जुनसुकै शुभ कार्य गर्नको लागि पनि कुन दिन बढी उपयुक्त छ, अर्थात् कुन दिन बढी शुभ हो, कुन दिन बढी अशुभ हो, गते अनुसारकोबाट मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। किन भन्दा यहाँलाई गएर शुभ गते पनि भनिदिनु न भन्नुहुन्छ तपाईँले, यहाँले कमेन्ट हेर्दाखेरि होइन, त्यो बारेमा जानकारी गराउँछु। यहाँलाई मैले तपाईँलाई एकदम विनम्रता साथसँग अनुरोध गर्न चाहन्छु, तपाईँको नक्षत्र अनुसारबाट नामहरू मैले यहाँ प्रत्येक पाउहरू उल्लेख गरेको छु। मेरो त फलानु नाम हो, कुन नक्षत्र पर्यो भन्नुहुन्छ, हेर्नु न, तपाईँलाई मैले प्रष्ट तरिकाले भनिदिरहेको छु। तपाईँले त्यो जानकारी साथ तपाईँको माझमा उपस्थित भइसकेको छु। किन तपाईँलाई नक्षत्र एउटा यस्तो विज्ञान हो जुन दिनमा तपाईँको लागि कुन दिन शुभ रहन्छ, कुन दिन अशुभ रहन्छ भनेर पूर्व निर्धारित छ, फिक्स छ। त्यसैले त्यो दिन सबैभन्दा बढी प्रिय रहने गर्दछ। यहाँको माझबाट कार्यक्रमको दैलो उहार्न चाहन्छु। तपाईँ हाम्रो च्यानलमा पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो भिडियोमा तपाईँले प्लिज एक लाइकको टार्गेट छ। अहिलेसम्म तपाईँले एक लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिनु होला। यहाँले गर्नुभएको एक लाइकले नै आगामी दिनमा कस्तो खालको भिडियो ल्याउने भन्ने विषयको महत्त्वपूर्ण हौसला प्रदान गर्ने भएको हुनाले यहाँको एक लाइक जरुर अपेक्षा राख्न चाहन्छु र अगाडि बढ्न चाहन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँले जोडिनको लागि, सब्सक्राइब गर्नको लागि अहिलेसम्म गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट अगाडि बढ्न चाहन्छु। प्रिय तपाईँ कालपुरुषको दोस्रो राशि कुन राशि? वृष राशि हो भनिन्छ नि। यहाँको लागि फागुन महिना तपाईँलाई यस्तो खालको एउटा बिहान लिएर आएको छ। बिहानले दिनको परिस्थितिहरू, दिनको मौसम, वातावरणहरूलाई कस्तो रहन्छ भन्ने विषय त बिहानले नै निर्धारित गर्न सक्ने योग रहन्छ। त्यो तरिकाले पूर्वानुमान लाउन सकिन्छ तपाईँलाई। हो, त्यस्तो खालको योगहरू बनिरहेको परिस्थिति छ केवल तपाईँको लागि यो फागुन महिनामा। तपाईँले यहाँको लागि फागुन महिनामा यस्तो योग छ, वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिको स्वामी परम उच्च राशिमा जाँदैछ। तपाईँको लागि यो फागुन महिना सरकारी जागिरमा नाम निकाल्न सक्ने, तपाईँको सफलताको सिन्दुर लाउन सक्ने, कर्मको चारैतिरबाट तपाईँको चौतर्फी तरिकाले प्रशंसा हुन सक्ने खालको योग तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू यहाँको लागि पर्दिँदैछ। त्यसैले यहाँको लागि जब तपाईँको लागि यो राशि भन्ने बित्तिकै, लग्न भन्ने बित्तिकै, अथवा हाम्रो गाउँघरको चलन चल्तीको भाषामा त्यो बोल्ने गरेको भाषा भनेको लग्न हो। हो, यो लग्नको स्वामी अर्थात् यो लग्नको कारक ग्रह हो शुक्र ग्रह, दैत्य गुरु शुक्राचार्य, जुन स्थान कर्म स्थानमा गएर विराजमान छन्। कहिलेसम्म नै शुक्र ग्रह कर्म स्थानमा गएर बसिरहन्छन् भन्दा यहाँले हेर्नुला, नोट गर्नुला, फागुन महिनाको 17 गते मात्र शुक्र ग्रहले घर परिवर्तन गरेर आफ्नो उच्च राशिमा प्रवेश गर्छ र 16 गतेसम्म शुक्र ग्रह कर्म स्थानमै रहेर यात्रा गर्ने भएको हुनाले तपाईँको लागि कर्मको क्षेत्र, कर्मको विषय सबैभन्दा उत्कृष्ट छ, सबैभन्दा राम्रो छ। अब तपाईँले के गर्ने, यो दिन यहाँको लागि कस्तो कामहरू गर्नको लागि उपयुक्त हो त, कुन कुन कामहरू गर्नको लागि तपाईँलाई सबैभन्दा बढी राम्रो छ त? यदि तपाईँ वृष राशि भएका प्रिय महानुभाव, तपाईँ यदि वैदेशिक सम्बन्धीको यात्राहरू गर्न चाहनुहुन्छ भने कहिले गर्ने त? वृष राशिको लागि वैदेशिक सम्बन्धीको यात्राहरू गर्न चाहनुहुने महानुभावहरूको लागि यथाशक्य चाँडोभन्दा चाँडो गर्नु सबैभन्दा बढी राम्रो रहनेवाला छ। किन भन्दा तपाईँको राशि लग्न भनेको तपाईँको विचार हो, यो मन हो, यो शिर हो। गाउँघरको चलनचल्तीको भाषामा फेरि पनि दोहोऱ्याउन चाहन्छु, खप्पर बलियो छ, यसको कति धेरै अब्जस्या छ भन्छ नि, हो यो लग्न हो। लग्नको स्वामी नै कर्म स्थानमा गएर गोचर गर्दाखेरि तपाईँले यो कामहरू अवश्य पनि तपाईँले शुभारम्भ गर्नुभयो भने तपाईँको लागि सफलताले बास गर्नेछ, सफलता तपाईँले पाउनुहुनेछ। त्यसै गरी लग्नको स्वामी चाहिँ यहाँको लागि जहाँ तपाईँलाई कहाँ गएर बस्छन्, लाभ स्थानमा गएर बस्ने कहिले हो, यहाँलाई मैले भनि नै सकेँ। फागुन महिनाको 17 गतेबाट उता नै उच्च हुँदाखेरि तपाईँलाई त्यसले अवश्य पनि ट्राभल गराउनेवाला छ। चाहे तपाईँ छोटोको यात्रा होस्, तपाईँलाई कि चाहे लामो दूरीको यात्रा होस्, कुनै कुनै प्रकारको तपाईँलाई ट्राभलहरू यसले यस्तो खालको प्रभावहरू तपाईँलाई अवश्य पनि पार्ने योग तपाईँको लागि बनिरहेको परिस्थिति छ। वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यहाँको लागि चाहिँ यो जब तपाईँलाई शुक्र ग्रह भन्ने बित्तिकै के को स्वामी हो त यो भन्दा यो ट्राभलहरू सम्बन्धी हो। यसले प्रयत्न गर्ने कि यसको स्वामी चाहिँ शुक्र ग्रह भए तापनि अथवा दैत्य गुरु शुक्राचार्य भए तापनि यसको काम भनेको ट्राभल गर्नु, मनोरञ्जनमा बढी सहभागी हुनु, ग्यादरिङहरू मनोरञ्जन अथवा घुमफिरमा सरिक रहन सक्नु, वैदेशिक सम्बन्धको यात्राहरू पूर्णता हुन सक्नु, इम्पोर्ट एक्सपोर्ट सम्बन्धीका व्यापार बिजनेसहरूले पूर्णता पाउनु, हैन, धन धान्य र लक्ष्मीको विशेष कृपाहरू यहाँको जीवनमा मिल्दै जानु, यो खालको प्रतिनिधित्व गर्न सक्ने शुक्र ग्रहले हो। त्यसैले यहाँको लागि यो मानेमा तपाईँको वैदेशिक सम्बन्धीको यात्रा पूर्णतया तपाईँको सफल रहनेवाला छन्। अर्को के कारण भन्न सक्छु त भन्दा वैदेशिक सम्बन्धीको सफलता प्राप्त गर्न सक्ने दोस्रो आधार, दोस्रो कारण। त्यसै गरी बाह्रौँ स्थानले वैदेशिक सम्बन्धीको स्थान हो यो है। यहाँको लागि हेर्नुहोला, एकदम विचार गर्नुहोला, नोट गर्नुहोला। बाह्रौँ स्थानको स्वामी मङ्गल ग्रह हो। यसले विदेशको हाउसको प्रतिनिधित्व गर्छ वृष राशिको लागि। जब तपाईँको बाह्रौँ स्थानको स्वामी नै नवौँ स्थानमा आएर परम उच्च भएर बसिरहेको छ भने तपाईँको लागि यसले वैदेशिक सम्बन्धीको यात्राहरू पूर्णतया तपाईँको लागि बनाउँछ यसले, त्यो मानेमा तपाईँको सफल रहनुहुनेछ। त्यसैले तपाईँले विदेशको यात्राहरू तपाईँको पुरा हुने र काम सफल हुने समय परिस्थिति तपाईँ वृष राशिको लागि बनिरहेको परिस्थिति छ। वृष राशिको लागि त्यसैले यात्राहरू गर्नको लागि वैदेशिक सम्बन्धीको लागि सबैभन्दा उपयुक्त महिना नै यो फागुन महिना हो। बाँकी रह्यो तपाईँको लागि गएर जागिरहरू अथवा कस्तो विषयवस्तु रहन्छ तपाईँलाई सबैभन्दा राम्रो कुन रहन्छ कि रहन्न त, कस्तो तरिकाले अगाडि बढ्छ त, चाहे स्वदेशमा रहनुहुने महानुभावहरूलाई जागिर क्षेत्र कस्तो रहन्छ सबैभन्दा पहिला यो जानकारी गराउन चाहन्छु। यो स्थानमा राहु ग्रह छ, सूर्य ग्रह पनि छ। यसले तपाईँलाई पितृदोषका योगहरू पनि ल्याउँछ अथवा यसलाई ग्रहण दोष पनि भनिन्छ होइन। अर्थात् यो फागुन महिनामा त फेरि सम्भवतः यहाँलाई सूर्य जुन यहाँलाई गएर चन्द्रग्रहण पनि छ, सरी सूर्यग्रहण भने चन्द्रग्रहण पनि छ हो। यो चन्द्रग्रहण पनि लाग्नु होइन यहाँको लागि हेर्दाखेरि यो खालको ग्रहको प्रभावले गर्दाखेरि यहाँको लागि तपाईँको लागि यसले केही थोरै समस्याहरू कतिपय विषयवस्तुहरूमा यस्तो खालको प्रभावहरू सायद तपाईँको लागि अवश्य पनि पार्नेवाला छ। वृष राशि भएका प्रिय महानुभावहरू, त्यसैले तपाईँलाई गएर कामको क्षेत्र अलिकति बढी चेन्ज हुनसक्छ। तपाईँ जुन ठाउँमा जुन कर्म गरिरहनु भएको छ त्यो कर्म चाहिँ बदलिन सक्छ कि भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहन्छ। त्यो भएर तपाईँको कामलाई अलिक बढी प्राथमिकता दिनु होला। तपाईँ यदि एउटा काम छोडेर अर्को कामतिर तपाईँ लाग्न सक्ने अथवा तपाईँ ट्रान्सफर हुन सक्ने यो तपाईँलाई बनिरहेको परिस्थिति छ। काममा तपाईँले अलिक बढी कडा मिहिनेत गर्नुपर्ने परिस्थिति छ। तपाईँलाई सफलताको सिन्दुर त तपाईँले अवश्य पनि लाउनुहुनेछ। त्यो किन पनि लाउनुहुनेछ भन्दाखेरि जागिरको स्थानमा पञ्चम स्थानको स्वामी पनि गएर कर्म स्थानमा गएर बसिदिनु भनेको तपाईँको जुन क्षमताको जुन एउटा मूल्याङ्कन हुने हो त्यो समय आएको हो। त्यो भएको हुनाले यहाँलाई जागिरमा सफलता पाउने हो तपाईँले, तर स्यालेरीहरू चाहिँ थोरै यो समयपछिमा अलिकति ढिलो बढ्न सक्ने हो तपाईँलाई बनेको छ। जागिर मिल्दै नमिलेका महानुभावले अवश्य पनि जागिर मिल्न सक्ने हो यहाँको लागि बनिरहेको परिस्थिति जरुर छ। त्यसैले तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँ विदेशमा रहनुहुन्छ भने कस्तो छ त भन्दा विदेशमा रहनुभएको महानुभावले पनि जागिर तपाईँले खानुभएकै छैन भने जागिर खान सक्ने छ। जागिरको बादन तपाईँलाई रहन सक्छ। राम्रो नराम्रो जे जीवनमा जे जस्तो खालको योगहरू तपाईँलाई रहन्छन्, तर तपाईँको लागि जागिर मिल्ने, जागिर पाउन सक्ने योग यहाँको लागि बनिरहेको परिस्थिति जरुर छ। त्यसै गरी तपाईँ विदेशतिरै रहनुभएको महानुभावलाई पिआरको कस्तो रहन्छन् भन्ने कुरा पिआरको क्षेत्रमा तपाईँलाई यो महिना उत्कृष्ट नै छ, सफलता नै पाउन सक्ने परिस्थिति तपाईँलाई बनिरहेको परिस्थिति छ। किन भन्दा लग्नको स्वामी पनि तपाईँको लागि दशौँ स्थानमा जानु, यहाँको धनस्थानको स्वामी पनि दशौँ स्थानमा जानु होइन। त्यसै गरी यहाँको लागि र लाभ स्थानको स्वामी देवगुरु बृहस्पतिले कर्म स्थानमा पूर्ण तरिकाले नवौँ स्थानको दृष्टि देख्नु तपाईँको लागि कामको क्षेत्र, कर्मको क्षेत्र व्यापक तरिकाले बढ्नेवाला छन्। तपाईँले आज गरेको कर्मले यसपछि कहिलेबाट त भन्दाखेरि फागुन महिनाको 17 गते पश्चात तपाईँको लागि यसले धन धान्य र लक्ष्मीको विशेष कृपा प्राप्त गर्ने हो। ती किन त्यसपछि तपाईँलाई लाभ हुन्छ। त्योभन्दा अगाडि कतिपय कुरामा थोरै समस्याहरू बढाउँदा पनि त्यसपछि तपाईँको स्यालेरीमा वृद्धि हुनसक्छ, काम कार्यमा प्रशंसा हुनसक्छ, पद प्रतिष्ठाहरू बढ्न सक्छन्, तपाईँले सफलताको शिखर चुम्न सक्ने योग छ। विद्यार्थीहरूको लागि सबैभन्दा बढी उत्कृष्ट योगहरू बनिरहेको परिस्थिति छ। होइन, कुनै पनि परीक्षा हुनुहुन्छ भने त्यो परीक्षामा तपाईँ पास हुन सक्ने वा तपाईँ अझ अगाडि बढ्न सक्ने समय परिस्थिति तपाईँ वृष राशिको लागि बनिरहेको परिस्थिति जरुरी छ। वृष राशि भएका प्रिय महानुभावहरू, त्यसैले यहाँको लागि सबैभन्दा बढी सकारात्मक परिस्थितिको जुन एउटा कुराहरू तपाईँको जीवनमा अवश्य पनि अहिले पाउन सक्ने योग तपाईँलाई बनिरहेको परिस्थिति जरुरी छ। त्यसै गरी दोस्रो स्थान त वाणीको सम्बन्धी हो, धन सम्पत्तिको स्थान हो। जब दोस्रो स्थानमा बसेको बृहस्पतिको दृष्टि, पञ्चम स्थानको दृष्टि छैटौँ स्थानमा छ। छैटौँ स्थानबाट हेर्दाखेरि स्वास्थ्यमा सुधार हुने, रोग ऋण सम्बन्धीका कुराहरू पनि तपाईँले यसले सुधार अब मिल्दै जान सक्ने योग छ। शत्रुहरूलाई पनि तपाईँले खुसी बनाउन सक्ने योग बनिरहेको परिस्थिति छ। मावलीहरू अथवा फुपूहरूसँग सम्बन्धको तपाईँको टाढिरहेको सम्बन्धलाई सुमधुर बनाउन सक्ने योग छ। अर्थात् तपाईँ जुन उहाँहरूको जुन छ नि मावली अथवा फुपूहरू कतिपय विषयवस्तुले चाहनु भएको कतिपय इच्छा चाहनाहरू कोही कतैतिर त्यो थोरै धेरै कतिपय विषयवस्तु तपाईँ पुरा गरिदिन सक्ने योग छ अथवा उहाँले भनेको आशीर्वाद तपाईँलाई लाग्न सक्ने योग छ। यी कुरा तपाईँलाई बनिरहेको परिस्थिति छ। तपाईँको लागि यसले छुट्टै प्रकारको ऊर्जाहरू परिस्थिति तपाईँलाई ल्याउँदैछ। तपाईँको जीवनमा एउटा त्यो एकाएक हरेक कुराको बदलावहरू परिवर्तनको योग तपाईँलाई आउन सक्ने योग पनि तपाईँलाई बनिरहेको परिस्थिति जरुर छ। त्यसै गरी यहाँको लागि अर्को के कुरा छ त सबैभन्दा महत्त्वपूर्ण विषयवस्तु भन्दा बृहस्पति ग्रहको अष्टम बृहस्पति ग्रहको सातौँ चौको दृष्टि अष्टम स्थानमा छ। त्यसैले अष्टम स्थानबाट तपाईँलाई रहस्यमयका कुराहरू हेरिने हो। त्यो रहस्यमयमा तपाईँ अगाडि बढ्नुहुनेछ। रहस्यमय अलिकति गुप्त प्रकारका ज्ञानहरू, विद्या बुद्धि विवेकमा तपाईँ एकदम अलिक अझ अगाडि रहन सक्ने योग तपाईँलाई ग्रहले बनाइरहेको परिस्थिति छ। प्रिय तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, त्यसैले पनि तपाईँको लागि यो फागुन महिना उपयुक्त हो। अब कुरो रह्यो यहाँको लागि यो महिना तपाईँलाई जग्गा जमिनहरू किन्न कतिको उपयुक्त छ त भन्दा हो, तपाईँलाई यो महिना जग्गा जमिन किन्नको लागि भन्दा सकभर त्यो तपाईँसँग भइसकेका जग्गा जमिनहरूलाई के अरे जुन अथवा यसलाई चाहिँ गएर परास्त गर्न अथवा बेच्न कतिपय कुरामा यसलाई चाहिँ गएर कुरामा नगर्नु होला। किन तपाईँ कर्मस्थानको मालिक छ नि यहाँको लागि, अथवा तपाईँको सरी कर्मस्थानमा तपाईँलाई ग्रहण योग भनेको छ। कसको हो यो? चतुर्थ तपाईँको सम्पत्तिको हाउसको स्वामीमा ग्रहण योग भनिरहेको परिस्थिति छ। त्यसैले तपाईँको लागि यो समय परिस्थिति तपाईँको लागि चाहिँ अरू कुनै सम्पत्तिहरू जोड्न भन्दा पनि तपाईँसँग भएका सम्पत्तिहरूलाई अझ जोगाएर राख्नको लागि विशेष अनुरोध गर्न चाहन्छु। घर परिवार पारिवारिक परिस्थितिमा कतिपय कुराहरूको समस्याहरू अवश्य पनि आउन सक्ने योग तपाईँलाई बनिरहेको परिस्थिति छ। त्यसैले तपाईँले केही न केही प्रकारका नयाँपनहरू तपाईँले दिन खोजिरहनु भएको छ, तर तपाईँलाई केही न केही कुराले गर्दा तपाईँलाई गाँदिरहन सक्छ, थिचिरहन सक्छ। अर्थात् तपाईँ म त यस्तो मान्छे होइन, तर मलाई किन यस्तो खालको परिस्थितिका योगहरूले समस्याले सताइरहेको छन्, यी पनि यस्तो खालको कुरा पनि तपाईँलाई पर्न सक्ने योग रहन सक्छ। पारिवारिक कुरामा थोरै मतभेद त अवश्य पनि रहनेवाला छन्। समाजमा तपाईँले कतिपय कुरालाई गर्दा तपाईँले आफ्नो व्यक्तिगत आफ्नो सामाजिक कर्मलाई पनि उत्तिकै ढङ्गबाट तपाईँ ध्यान दिएर अगाडि बढिदिनु पर्ने कुरा छ। तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँ यो महिनामा अथवा तपाईँ राजनीति फिल्ड अथवा कुनै पनि प्रकारको समाजसेवा कतिपय काम कार्यमा गर्दै हुनुहुन्छ भने केही अब्जसका वातावरण तपाईँलाई रहन सक्ने योग छ। त्यसमा कतिपय थोरै ध्यान दिनुपर्ने योग छ। तपाईँले जति प्रकारको बाहिर देखेको लोकप्रियता छ त्यति नै लोकप्रियता तपाईँले नपाउन पर्न सक्ने योग पनि तपाईँको लागि बनिरहेको परिस्थिति जरुर छ। त्यसै गरी यहाँको लागि हेर्नुपर्दा तपाईँलाई प्रेम प्रसङ्ग अथवा रिलेसनमा हेर्नुपर्दा यो समयपछि तपाईँलाई रिलेसनमा प्रेम प्रसङ्गमा भने केही सामान्य समस्याहरू अलिअलि बनिदिन पनि सक्छन्, तर बाँकी समयपछि तपाईँलाई अझ उत्कृष्ट योग तपाईँले यो महिनामा तपाईँले पाउनु हुनेछ नै हो। त्यसैले यहाँको लागि दाम्पत्य जीवनमा जोडिनु भएको महानुभावलाई कस्तो छ त भन्दा हो, दाम्पत्य जीवनमा जोडिनु भएका महानुभावलाई भने उत्कृष्ट योग तपाईँलाई बनिरहेको परिस्थिति छ। किन योग बनिरहेको परिस्थिति छ त भन्दा तपाईँको सप्तम स्थान भनेको तपाईँको दाम्पत्य जीवन हो। तपाईँ यदि पुरुष हुनुहुन्छ भने तपाईँको स्त्री अथवा पत्नीको घर हो यो, र तपाईँ यदि स्त्री हुनुहुन्छ भने तपाईँको पतिको घर हो। जुन स्थानको मालिक भनेको मङ्गल हो, जुन साहस हो, ऊर्जाको प्लानेट हो, जुन मालिक नवौँ स्थानमा गएर परम उच्च भएर बसिरहेको परिस्थिति छ। त्यसैले तपाईँको पार्टनरसँगको अथवा दाम्पत्य जीवनसँगको सम्बन्धबाट अगाडि बढिएको जुन जिम्मेवारीले भने एउटा छुट्टै एउटा मोड लिने, छुट्टै एउटा पहिचान दिने यस्तो खालको प्रभावहरू तपाईँलाई लिएर बसिरहेको परिस्थिति छ। तपाईँलाई केही न केही नयाँपनहरू तपाईँले यसले अवश्य पनि प्राप्त गराउनेवाला छ। मङ्गल ग्रह भनेको स्वाभाविक रूपबाट हाम्रो शरीरमा ब्लड सर्कुलेसनसँग प्रतिनिधित्व गर्ने भएको हुनाले तपाईँलाई यो समयपछि ब्लडको अलिकति बढी अलि हाइका कुराहरू हुन सक्छन्, होइन, अलिकति एक्टिभेटको कुराहरू हुन सक्छन्, अलि हिट जान्नेको कतिपय विषयवस्तु तपाईँलाई यो खालको प्रभावहरू पाइरहेको महसुस तपाईँले स्वाभाविक रूपबाट अरू बेलाभन्दा यो महिना तपाईँले प्राप्त गर्न सक्नु हुनेछ नि हो। अवश्य पनि त्यो खालको प्रभावहरू, त्यो खालको परिस्थितिहरू तपाईँलाई अवश्य पनि पर्नेवाला छ। वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई यदि तपाईँ यो समयपछिमा कुनै उच्च लेभलका शिक्षाहरू हासिल गर्दै गर्नुहुन्छ, त्यही मानेमा तपाईँ विदेश जानुहुन्छ भने त्यो सेक्टर राम्रो छ। विदेशतिर जानको लागि उपयुक्त र विदेशतिर गइसक्नु भएको मानवलाई अझ राम्रो परिस्थिति र शिक्षा क्षेत्रमा तपाईँले आफ्नो उचाइ हासिल गर्नको लागि अथवा शास्त्री पास गर्दै गर्नुहुन्छ अथवा तपाईँ अझ माथिल्लो मास्टर पास गर्दै गर्नुहुन्छ अथवा आफ्नो नामको कुनै महत्त्वपूर्ण उपाधिहरू दिँदै गर्नुहुन्छ, यो समय पनि तपाईँलाई धेरै राम्रो परिस्थिति बनिरहेको परिस्थिति छ। अझ बालबालिकाको हकमा कस्तो रहन सक्छ भन्दाखेरि बालबालिकाको हकमा पनि धेरै राम्रो रहन सक्छ। बाँकी रह्यो सेयर बजारहरू कस्तो रहन सक्छ भन्दाखेरि सेयर बजार तपाईँको लागि तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई तुलनात्मक रूपमा यो महिना यो समयपछि तपाईँलाई सेयर बजारहरूले विभिन्न प्रकारको लाभहरू मिल्ने, तपाईँलाई सेयर बजारमा तपाईँलाई जुन नाफा अथवा यसले एउटा त्यो उचाइ लिँदै जान सक्ने यो तपाईँलाई बनिरहेको परिस्थिति तपाईँ वृष राशिको लागि अवश्य पनि बनिरहेको परिस्थिति छ। यहाँको लागि तपाईँको ग्रहको प्रभावले गर्दा तपाईँको मात्रै नभइकन तपाईँको बुबाको अथवा तपाईँको हजुरबाको, तपाईँको घरको एउटा गार्जेनको महत्त्वपूर्ण व्यक्तित्वको भाग्योदयहरू हुन सक्ने योग पनि यहाँको वृष राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि बनिरहेको परिस्थिति छ। वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँको जुन धर्मस्थानको स्वामी हो शनि ग्रह जुन लाभ स्थानमा गएर बसेका छन्, लाभ स्थानमा गएर शनि ग्रह बस्नु र यहाँको लागि त्यसैले यहाँको लागि जीवनमा अर्कै खालको एउटा लाभको सङ्केत गर्छ। जुन रूपबाट पनि तपाईँलाई लाभ हुने हो कि जे काम गर्दा पनि तपाईँलाई गएर फाइदा, जे काम गरे पनि तपाईँ अलिकति अगाडि बढ्न सक्ने, होइन, भाग्यमा छुट्टै प्रकारको प्रभावहरू पाउन सक्ने। मैले तपाईँलाई भनिरहेको विषय हो तपाईँको आफ्नो मात्रै होइन, बुबाको ग्रहले गर्दा पनि तपाईँको जीवनमा एउटा सपोर्टको वातावरण पाउने हो। अभिभावक तपाईँले राम्रै पाउनुहुन्छ अथवा तपाईँले जुन प्रकारको छत्र छायामा जुन प्रकारको पक्षमा तपाईँ जन्मिनु भएको छ, हुर्किनु भएको छ, त्यो प्रकारको सामिप्यमा तपाईँ अझ योभन्दा एक स्टेप तरिकाले अगाडि बढेर तपाईँको जीवनलाई एउटा सुमधुर तरिकाले रङ्गिन संसारमा तपाईँ रमाउन चाहने तपाईँको इच्छाहरू, चाहनाहरू, कर्महरू हरेक विषयवस्तु फलफुल हुन सक्ने योग पनि तपाईँ वृष राशिको लागि बनिरहेको परिस्थिति जरुर छ। त्यसै गरी यहाँको लागि कर्मस्थानले तपाईँलाई जे काम गरे पनि तपाईँलाई सफलता दिने हो, तर काममा थोरै तपाईँलाई कतिपय गर्दा गर्दा अन्तिममा सानो कतिपय कुराले तपाईँलाई दुःख कष्ट अलिक तनावहरू बनाउन सक्छन्, निराशापनहरू चाहिँ आउन सक्छन्, होइन। सूर्य ग्रह भनेको स्वाभाविक रूपमा आत्मा हो, अलिकति गएर भित्री आत्मा कतिपय कुरामा गएर थोरै ठेस लाग्न सक्लान्, विषयवस्तुहरू अलिकति गएर फरक आउन सक्लान्, फलानुले यसो भन्यो भने लाग्न सक्लान्, मेरो मान्छेले यस्तो भन्यो भने लाग्न सक्छन्। यी थोरै प्रकारका प्रभावहरू तपाईँलाई रहे तापनि तपाईँले त्यो प्रकारका योगले तपाईँले आफ्नो जीवनमा, आफ्नो लाइफमा त्यस्तो रिग्रेट अथवा त्यस्तो खालको कमी कमजोरीको फिलिङ तपाईँले गर्नुपर्ने परिस्थिति तपाईँलाई बिल्कुलै छैन। यदि तपाईँ सरकारी सेक्टरमै रहनुहुन्छ भने आफूले गरिरहेको कामलाई तत्त तरिकाले आफ्नो जिम्मेवारीहरू उचित ढङ्गबाट तपाईँले निर्वहन गरेर अगाडि बढिदिनु भयो भने अझ राम्रो रहन सक्ने योग तपाईँलाई बनिरहेको परिस्थिति छ। शनि ग्रहको यहाँको लागि तेस्रो चरणको दृष्टि लग्नमा छ। थोरै गरेर तपाईँलाई टाउको दुख्न सक्छ, थोरै रिस पनि उठ्न सक्छन्, यो खालको प्रभाव तपाईँलाई अवश्य पनि पर्न सक्छन्। मङ्गल ग्रहको आठौँ चरणको दृष्टि सुख हाउसमा छ। घरमा कतिपय कुरामा गएर अलिकति घरमा तपाईँको फाइट तत्त्वहरू अलिक बढी चलिन सक्छ, हिट बढी हुन सक्छन्, त्यहाँ केही कुराहरू गएर केही सामान्य केही अनावश्यक डिस्टर्बको आवाजहरू आइरहन सक्छन्, विस्फोट हुन सक्छन्, ग्यास जाने लिक्विडहरू तपाईँको लागि कतिपय कुरामा केही अभाव हुन सक्छन्, होइन कि त्यहाँ गएर लिकेज हुन सक्छन्। कतिपय कुराको प्रभावहरू तपाईँलाई बनिएको उपस्थिति छ। आफूभन्दा साना मान्छे भाइहरूसँगको सम्बन्धबाट तपाईँको लाइफलाई अझ एउटा अझ अगाडि लानको लागि विशेष आशीर्वादहरू, कृपाहरू, अनुकम्पाहरू तपाईँको लाइफमा मिल्न सक्ने योग बनिरहेको उपस्थिति छ। तपाईँलाई यो फागुन महिना वृष राशिको लागि सबैभन्दा उत्कृष्ट योग नै छ। धेरै कुराले तपाईँले सफलता पाउन सक्ने योग हो। यो महिनामा अझ सफलताहरू प्राप्त गर्नलाई के गर्ने त भन्दा आफ्नो इष्टदेवता, आफ्नो कुलदेवतालाई तपाईँले नियमित तरिकाले सम्झिने, सम्य सदा भोलेनाथ शिवलाई तपाईँले अवश्य पनि तपाईँले यसो नमस्कार गर्ने, हात जोड्ने, होइन, यसो धुप धिमारको दिव्य कुराहरू गरिदिँदै जाने, नाग देवतालाई पनि गएर तपाईँले जलहरू चढाउँदै चढाउँदै अगाडि बढिदिने, होइन, गणेशलाई लड्डुहरू चढाउँदै अथवा गणेशलाई पनि नमस्कार गर्दै गर्ने, यो गर्दा सफलता प्राप्त गर्न सक्नुहुनेछ तपाईँको लागि। अब लाग्न चाहन्छु वृष राशि भएका प्रिय मानवहरू, तपाईँको लागि यो फागुन महिनामा कुन गते शुभ छ, कुन गते अशुभ छ। शुभ भनेका दिनमा कुन कुन कार्य गर्ने हो, अशुभ भनेका दिनमा कुन कुन कार्य गर्दा तपाईँलाई खराब रहन सक्छन्। त्यो गते तपाईँको माझमा जानकारी गराउन चाहन्छु। तपाईँको राशि यदि कृतिका नक्षत्रको दोस्रो चरणको इ उ एबाट आउँछ भने तपाईँको लागि फागुन महिनाका सबैभन्दा बढी शुभ गतिहरू यस प्रकार छन्। ध्यान दिनुहोस्, शुभ गति निलो अक्षरले र यहाँको लागि अशुभ अक्षर कालो अक्षर लेखेको छु। यही अनुसारबाट विचार गरिदिनु होला। तपाईँको राशिको नक्षत्र अनुसारको नाम भने यहाँलाई मैले रातो अक्षरले लेखेको छु। मेरो नाम कुन हो, मेरो त कुन नक्षत्र कुन पर्छ भनेर तपाईँले यसमा कुनै पनि प्रश्न चिन्ह कतिपय कुरा नगर्नु होला। यदि प्रष्टसँग तपाईँलाई कुनै पनि व्यक्तित्वले युट्युबमा आइसकेका ज्योतिषीले कुनै पनि व्यक्तिले यदि धेरै दुःख गरेर तपाईँलाई कसैले पनि दिँदै दिँदैन, म ग्यारेन्टीका साथ भनिदिन सक्छु। कुनै मान्छे यसरी ल्याउनु र युट्युबमा यही तरिकाले दिनुभयो भने तपाईँहरूको लागि मैले निःशुल्कमा कतिपयको जन्मपत्रिका पनि हेरिदिने पनि गर्नेछु। फलानु ल्याउनु भने प्रमाण दिन सक्नुहुन्छ भने। अब अगाडि भन्न चाहन्छु, वृष राशि भएका प्रियमाहरू कृतिका नक्षत्रको दोस्रो चरणको इ उ एबाट आउने महानुभावको लागि शुभ दिनहरू 1 गते शुभ, 2 गते, 3 गते, 5 गते, 7 गते, 9 गते, 10 गते, 11 गते, 12, 14, 16, 18, 19, 20, 21, 23, 25, 27, 28, 29, 30 गते यहाँलाई सबैभन्दा बढी शुभ दिन। यी दिनमा जुनसुकै काम कार्य गर्दा पनि सफलता प्राप्त गर्ने हुन् र अशुभ दिन यस प्रकार छन् तपाईँको लागि। 4 गते अशुभ, 6 गते अशुभ, 8 गते अशुभ, 13 गते अशुभ, 15 गते अशुभ, 17 गते अशुभ, 22 गते अशुभ, 24 गते अशुभ, 26 गते अशुभ दिनहरू तपाईँलाई रहिरहेको उपस्थिति छ। त्यसै गरी तपाईँको रोहिणी नक्षत्रबाट नाम आउँछ। तपाईँको राशिको नाम रोहिणी नक्षत्रको चाहिँ ओ बा बी बुबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँलाई चाहिँ फागुन महिनाका शुभ दिनहरू यस प्रकार छन्। शुभ दिनहरू 1 गते शुभ, 2 गते, 3 गते, 4 गते, 6 गते, 8 गते, 10 गते, 11 गते, 12 गते, 13 गते, 15 गते, 17 गते, 19 गते, 20 गते, 21 गते, 22 गते, 24 गते, 26 गते, 28 गते, 29 गते, 30 गते सबैभन्दा बढी शुभ दिन हुन्। त्यसै गरी अशुभ दिनहरू भने यस प्रकार छन्। 5 गते अशुभ, 7 गते अशुभ, 9 गते अशुभ, 14 गते अशुभ, 16 गते अशुभ, 18 गते अशुभ, 23 गते अशुभ, 25 गते अशुभ, 27 गते अशुभ दिनहरू रहिरहेको उपस्थिति जरुर छ। यी दिनहरूमा अशुभ भनेका दिनमा कालो अक्षरले लेखेका दिनमा यात्रा गर्नेदेखि लिएर सरसापरदेखि लिएर लेनदेन गर्नेदेखि लिएर यी सबै कामहरू सकभर गर्दै नगर्नुहोस्, उपयुक्त रहनेवाला छन्। तपाईँको राशि वृष हो। तपाईँको मृगशिराको पहिलो चरणको पाउ बेबाट दोस्रो चरणको पाउ बोबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँलाई फागुन महिनाका शुभ दिनहरू शुभ गतिहरू यस प्रकार छन्। 2 गते शुभ, 3 गते, 4 गते, 5 गते, 7 गते, 9 गते, 11 गते, 12 गते, 13 गते, 14 गते, 16 गते, 18 गते, 20 गते, 21 गते, 22 गते। त्यसै गरी 23 गते, 25 गते, 27 गते, 29 गते, 30 गते सबैभन्दा बढी शुभ दिन छन्। त्यसै गरी अशुभ दिन यस प्रकार छन्। 1 गते अशुभ, 6 गते अशुभ, 8 गते अशुभ, 10 गते अशुभ, 15 गते अशुभ, 17 गते पनि अशुभ, 19 गते पनि अशुभ, 24 गते अशुभ, 26 गते अशुभ, 28 गते अशुभ दिनहरू तपाईँको लागि रहिरहेको उपस्थिति जरुर छ। तपाईँको लागि यो समय परिस्थिति किन पनि तपाईँको लागि शुभ अशुभ दिनहरूलाई ख्याल गर्नु भन्दा तपाईँ जुनसुकै शुभ कार्यहरू गर्दा यी दिनहरूमा तपाईँले अनुसार गर्नुहुन्छ भने राम्रो रहन सक्छ। किन नक्षत्रलाई जुन ताराहरूमा हेर्नुपर्दा 9 भागमा वर्गीकरण गरेको छ। तपाईँको जन्मेको नक्षत्रबाट कुन दिन शुभ हो भन्ने कुरालाई यो चार्टले तपाईँलाई जनाउने भएको हुनाले यो कुरा एकदम धेरै फलो गर्न तपाईँलाई जरुर छ। र यहाँ तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, तपाईँसँग मसँग तपाईँ जन्मपत्रिका चिना टिपन देखाउन चाहनुहुन्छ, अनलाइन परामर्श लिन चाहनुहुन्छ, तपाईँलाई दशाहरू के कस्तो खालको ग्रह दशाहरू चलिरहेको छ, यी सबै कुराहरू बुझ्नलाई, यी सबै कुराहरू जान्नलाई तपाईँलाई भने अनलाइन परामर्श लिनको लागि तपाईँलाई यहाँको लागि मेरो वाट्सएप नम्बर खुल्ला छ। वाट्सएपमा दिएको जुनबाट तपाईँले एसएमएस गरेर अनलाइन सेवा सुविधाहरू लिनको लागि विशेष अनुरोध र अपिल गर्न चाहन्छु। यो सुविधा बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू जानकारी गराउन चाहन्छु। त्यसै गरी तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ र यो च्यानल तपाईँले अहिलेसम्म जोडिनको लागि सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने बाचा राख्दै यहाँको माझबाट भने आज भने ओजेल पनि चाहन्छु। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।